दर्शकवृन्द नमस्कार, यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको यो चुरे गाउँपालिका अन्तर्गत 4 नम्बरको गर्भा दरबारमा छु। यो 98 वर्ष पुरानो 1984मा स्थापना भएको यो दरबार श्री 3 शमशेरगञ्ज राणाको पालामा दरबार यो भएको थियो। अहिले 98 वर्ष पुरानो भयो। यो चाहिँ चुरे गाउँपालिका अन्तर्गत पर्छ। यो 55 झाले र 55 ढोका भएको 3 तले दरबार हो भन्ने कुरा स्थानले हामीलाई भन्नुभएको थियो। आज हामी यो ठाउँमा पुगेका छौँ। यो ऐतिहासिक दरबार, यसको अवस्था देख्नु भएको छ। अहिले 98 वर्ष पुरानो भएको छ, तर यो जीर्ण भइसकेको छ। यहाँको कुनै पनि स्थानीय सरकार, गाउँपालिका र प्रदेश सरकारले यसको बारेमा कुनै पनि अहिलेसम्म चासो लिएको अवस्था छैन। यो ऐतिहासिक यो कुरा हो, यसलाई चाहिँ सबैले चाहिँ संवर्धन गर्नुपर्छ र हामी यसै भवनको लागि र यहाँको स्थानीयसँग थोरै कुराकानी गर्छौँ। आउनुहोस् यो दरबारको बारेमा। यो राणाकालीन दरबार हो। यो चाहिँ धेरै नै पुरानो छ, 98 वर्ष। तथा धेरै स्थानीय यता हुनुहुन्छ। हाम्रो यता बुढा एकदमै यहाँको नजिकै हुनुहुन्छ। हामी थोरै कुरा गर्छौँ। नमस्ते। नमस्ते बाजे, कति वर्ष पुग्नुभयो अहिले?
नमस्ते। अहिले अब 80मा सुर छ।
80 वर्ष पुग्नुभयो।
हो, गगन सिंह रजवार।
हजुरको नाम चाहिँ के हो? ए, यो दरबारको बारेमा केही थाहा छ हो जानकारी?
दरबारका बारेमा अब जानकारी भनेको के हो भने हाम्रा बुढा पुरानाबाट अब हामीले पाएको अनुसार यो अब 1984मा यो सम्पन्न भयो।
हजुर हजुर
10 वर्ष यो बन्न लाग्यो।
हजुर।
यसमा राणाले यो इट्टा बनाउनलाई मिस्त्री लायो, दार चिराउनु मिस्त्री लायो, चिनाइमा मिस्त्री लायो, अरू सब यहाँको जनताको सहयोग हो।
भने जनताको श्रमदानले बनेको भवन यो चाहिँ दरबार हो।
हो, जनताको श्रमदान हो, दरबार हो
भनेपछि यो राणाकालीनको बेलामा चाहिँ बनेको दरबार हो।
बनेको हो।
यो दरबारमा चाहिँ कोठाहरू त धेरै छ होला।
धेरै छन्,
तपाईँहरू त यहाँ अब यहाँ हुर्किनु भएको हो, तपाईँ जन्मिनुभन्दा पहिला बनिसकेको थियो, 18 वर्ष पुरानो पहिला भइसकेको थियो।
बनिसकेको भइसकेको थियो।
त्यसपछि तपाईँहरूले यता वरिपरि हेर्दाखेरि यो भवनहरू चाहिँ अहिलेको अवस्था र पहिलेको हेर्दा त धेरै फरक छ अहिले।
फरक छ नि, पहिले कस्तो थियो अहिले कस्तो छ। पहिले देख्दाखेरि टाढाबाट देख्दाखेरि यो यस्ता चमक देखिन्थ्यो कि अब सो देखिन्थ्यो कि यो अगाडिको भाग जति बरन्डा थियो अगाडिको त्यो ऊ भएको सब भत्क्यो, माथि त्यसको सिल्लोक पनि थियो, मिति हालेको थियो, बाघ कस्ता दुईटा बाघ छ यसा, त्यो सब भत्क्यो।
हजुर हजुर हजुर।
अगाडिको भाग त सब भत्क्यो नि त, यो
भनेपछि अगाडि भाग भत्किसकेको छ अहिलेसम्म।
भत्किसकेको छ।
यो भित्र पनि सबै कुराहरू ढोकाहरू कुनै पनि छैन, झल्का कुनै छैन छैन।
छैनन्, झ्याल ढोका भित्रको दार सब यताउता सब खतम भइसकेको छ।
भनेपछि यहाँ कुन राणा चाहिँ बस्नुहुन्थ्यो त्यसलाई चाहिँ यहाँ?
बहादुर शमशेर राणा,
बहादुर शमशेर राणा। अरू को को बस्नुहुन्थ्यो?
उसको के थियो भने एक दरबार यो गर्व भन्ने ठाउँमा एक डोटी, एक दरबार चौमला, एक मलासमा।
हजुर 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 हजुर
ऊ अहिले वीरगञ्ज छन् उनीहरू सबै राणाहरू यहाँ छैनन्।
शमशेर हजुर
यो ठाउँमा उसले दरबार लायो, राम्रोसँग बस्न उठ्न यो ठाउँमा यो प्रयोग गर्न सकेन। किन? यो देवताको थान थियो पहिले, उसले जबरजस्ती हटायो।
हजुर यहाँ हजुर।
उसले के गर्यो भने यो देवतालाई यो शिलामा बन्नु हान्छु भने बन्नु हान्यो, बन्नुबाट पानी आयो।
ए
अब घोडाबाट यो प्रवेश गर्छु भन्यो, घोडो मर्यो। उसलाई हरेक अचल भएर यो दरबारमा एक बासो राम्ररी बस्न सकेन।
भनेपछि यहाँ चाहिँ देउताको थान थियो।
थान थियो पहिलेदेखि थियो।
थान पहिला थान नजिकै अब त्यहाँ भवन बनाइदियो, दरबार बनाइदियो।
भवन बनायो, उनीहरूले जबरजस्ती गर्यो, यो सब फाल्या हो त उसले त्यहाँबाट।
ए थान भेट्काएर।
जो पहिलेका यहाँका यो यहाँका पुर्खा जो हुन् यो जमिनवाला, उनलाई यहाँबाट खेदरेर टाढा टाढा चाड्यो, यो अब कौजामा ल्यायो, यो सबै त्यस्तो हो।
हजुर।
पहिले
भनेपछि भवन भइसक्यो, त्यति यहाँ राणाहरू बस्न पाएनन् भनौँ न। अब
पाएनन्। ऊ के गर्थ्यो भने डोटीबाट सवारी भएर एक बासो यहाँ बस्ने, यहाँबाट सवारी भएर एक बासो चौमला बस्ने।
चौमाला
चौमला उयोको जिम्मेदारी थियो ठुलो। त्यो चौमलाको यो अहिलेको पुरानो बजार छ, त्यही बजारभन्दा पछाडि उता त्यहीको मुन्ना दरबार थियो।
यसको दरबार छ।
मुन्ना दरबार थियो। अहिले त्यो दरबार सब भत्क्यो, छैन उहाँ। यो पनि भत्किएर अहिले यो जीर्ण पुगिसकेको छ।
अब के छ, तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ होइन? तपाईँ 80 वर्ष पुगिसक्नुभयो अझै होइन?
हाम्रो भनाइ के थियो भने यो हामीले अहिलेसम्म सरकारसँग धेरै ठाउँ पहल पनि गऱ्यौँ, यो मर्मत हुनुपर्छ, यो पुरानो इतिहास हो, यसलाई बनाउनुपर्छ भनेर हामीले गऱ्यौँ, धेरै गऱ्यौँ।
तपाईँभन्दा हजुर हजुर
उसले अहिलेसम्म हेरेन सरकारले। त्यो हो, एकपालि आएको थियो यो बाउन्डरीलाई 50 लाख रुपियाँ आएको थियो।
हेरेको छैन। हजुर,
यहाँका जनताले विरोध गरेर त्यो त्यसै फ्रिज भयो। अहिले अब अलिअलि गढी अहिले 10 लाखमा यो गढी बनिएको छ, बाउन्डरी हुन लाग्छ,
अहिले बाउन्ड्री पाएको छ अलिअलि भने यो भवन चाहिँ झन् जीर्ण जीर्ण भइरहेको छ। झन् अब यो यतातिर ढल्यो, अब कुराहरू खस्ने सम्भावना धेरै छ भनौँ न अब यो।
जीर्ण भएर। धेरै छ, धेरै छ। यसमा के थियो भने यो मलेरिया आफिस लागू भयो नै, यो औलो दबाई छिट्टा लागि त्यसको फौज त्यो बसिएको थियो।
हजुर
5 वर्षसम्म यो दरबारमा बस्यो, 5 वर्षसम्म दरबारमा बस्यो। अब हाम्रै पुर्खाका हाम्रै भाँडा भाँचिया हुन् भन्ने त्यहाँको दार निकाल्दै पोल्दै बाहिर गएनन्, दार निकाल्दा त्यहीँबाट ल्याउने चिजके पोल्ने त्यस्तो पनि विघ्न गर्यो। त्यहाँबाट पछि त्यो उठ्यो, यहाँ आए। उठिसकेपछि हामीले यो यताको कोठो, यो हम पञ्चायतकालमा हामीले यो कोठो यताको घर यो पञ्चायतकालमा बहादुर शमशेरसँग यो सबै दरबार यो जग्गा शुद्ध गरेर उहीका छोरासँग कति 55-56 हजारमा यो किनेको हो उति बेला।
हजुर, ए
धेरै भयो अहिले,
यो यहाँको चुरियो गर्भा यो ठाउँ छ नि, कति छ नि यहाँ घरधुरी कति छ नि यहाँ, कति छ?
धेरै छन् यहाँ घरधुरी त।
धेरै छ भनौँ।
यो त पुरै हाम्रो यो पहिले के थियो भने हाम्रो यो खैरोला गाविस भन्ने थियो, यो पुरै एक गाविस हो त।
हजुर,
अहिले यो गाविस 3 गाविसको एक चुरे भयो, गाउँपालिका भयो,
गाउँपालिका भनौँ भनेपछि यही गर्भा दरबारले चिनिएको ठाउँ हो यो।
चिनेको ठाउँ हो। अहिले यो ठाउँमा टाढा काठमाडौँबाट पनि पत्रकार आएर हेऱ्यो, जहाँबाट पनि पत्रकार आएका छन्, जहाँबाट पनि यहाँ यो हेर्नका लागि कस्तो रहेछ भने यो दरबार भनेर हेर्दाका लागि धेरै ठाउँबाट मान्छे आएर यहाँ हेरेर गइसकेका छन्
भने तपाईँको यो ठाउँलाई चाहिँ अब संवर्धन गर्नु पर्यो, दरबारले चिनाएको यो ठाउँलाई, यो दरबारलाई चाहिँ एकदम मूल्यलाई चाहिँ निर्माण गरेकोलाई चाहिँ जसरी भए पनि चाहिँ हाम्रो संरक्षण गर्नु पर्यो यसलाई।
यो ठाउँलाई। त्यही भने हाम्रो हो नि।
होइन, एकछिन थोरै आउनुहोस् त बाजे, यो भित्रसम्म हामी जाउँ। यो दरबारको तर यो पुरानो दरबार हो, यो इँटाहरू छ नि, इँटाहरूको प्रकृति यो कस्तो खालको, अहिलेको इँटा र पहिले इँटा कस्तो फरक मान्नुभयो तपाईँले? तपाईँको हुन्छ नि त।
अहिलेको इँटा र पहिलेको इँटा, यो पहिलेको इँटा बढिया थियो यो।
हजुर,
यो इँटा एक नम्बर हो, यस्तो इँटै पाइँदैन अब यो नेपाली अधिराज्यमै पाइँदैन यो इँटा।
यस्तो इँटाहरू है।
हजुर,
यसको पनि होला, मिति पनि होला इँटामा, अब
अब अहिले यहाँ कुनै पनि झ्याल ढोकाहरू त्यस्तो कुनै पनि छैन।
छैन छैन छैन, त्यस्तो सब
छैन, अहिले त छैन।
अब हामी यहाँ भित्र प्रवेश गर्ने यो कोठाहरू तपाईँलाई यहाँ देखाएँ, यो कोठाहरू हेर्नुहोस् है, माथिहरू सबै हेर्नुहोस्, यो माथि पनि पुरा खाली भइसकेको रहेछ।
यो कोठा अहिले के थियो भने एक लाइन यहाँ थियो, एक लाइन यहाँ थियो, यी अलग अलग कोठा हुन् पहिलेका।
हजुर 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 हजुर, कोठाहरू थिए, यो माथि पनि काठहरू थियो होला,
अहिले यो सब भङ्गै छ। यहाँ माथि तालो थियो, यहाँ माथि पनि तालो थियो, यो अहिले केही पनि छैन
कोठा
केही पनि छैन।
यहाँ।
माथि नै थियो,
त्यस्तो छ।
ए यतापट्टि हेरौँ, यतातिर यता यो है हेर्नुहोस् न दर्शक, यो पुरानो ऐतिहासिक दरबार हो, 98 वर्ष पुरानो यो राणा शासन राणाकालले बनाएको दरबार हो यो।
3 ताले थियो।
अब धेरै आकृति यहाँ पनि देख्न सक्छौँ, यहाँ धेरै कुराहरू यस्तो आकृतिहरू पनि छ यहाँ, धेरै अब यस्तो छ हेर्नुहोस् यहाँ धेरै कुराहरू यस्तो देखेको छ हामीले। यता पनि छ यस्तो यो दरबार छ, यतातिर धेरै कोठै कोठा छ, यतातिर
कोठै कोठा
धेरै कुराहरू छ,
धेरै इलमारी पनि ठाउँ ठाउँ इलमारी थियो,
यहाँहरू धेरै कुराहरू थिए, यहाँ आकृतिहरू थिए होला, अहिले त सायद छैन यहाँ, पहिला धेरै कुराहरू थियो दरबारको कुराहरू।
केही पनि छैन।
यता हामी थोरै यता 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 पनि यता हुन्छ, थोरै कुरा गर्छौँ। अब तपाईँ पनि यही ठाउँको हुनुहुन्छ?
यही ठाउँको हो।
यही ठाउँको हुनुहुन्छ है?
हजुर, जन्म यहीँ भएको।
हाम्रो पुर्खा यही ठाउँ थिएन,
हजुर।
हजुर,
पछि हामी नयाँ बस्ती आएका बसेका।
अब के छ यो दरबार पहिला तपाईँले देख्दाखेरि यहीँ बसिराख्दा अहिले देख्दा यो दरबारको अवस्था यस्तो भएको छ।
अब यो तपाईँको अब यस्तो स्थिति थियो अगाडि, यो पनि पुरै पाँड थियो होइन, टन्न पाँडै पाँड थियो।
हजुर
अब यो टिन पनि चमक थियो
पहिले के थियो भन्नुहुन्छ भने
हजुर हजुर,
हेर्नुहोस् होइन। अनि तपाईँको उतातिर क्विन कोठा थियो, यहाँ यतातिर राजाको कोठा थियो
पहिले
भने यता राजाको कोठा, उता रानीको कोठा।
होइन। हजुर हजुर, क्विन कोठा। अनि यहाँनिर पाले पहराको यो के अरे सुरक्षा त्यो पाँड थियो होइन।
हजुर
उता पनि के अरे पाले पहराको सुरक्षा पाँड थियो होइन।
हजुर,
ए त्यो के अरे यो माथि कलपै गएको थिएन तपाईँको, यो केही पनि भत्किएको थिएन, कतै कतै थिएन, ढोका सोका झ्याल ढोका सब तन्तु
भने यो सबै माटोले लिपिएको थियो।
सबै यो मासको गाह्रो र माटो।
हजुर, माटो
हजुर
यो सबै यो
यसमा सिमेन्टमा कुनै प्रयोग गरेको
सिमेन्टको यो छैन
सिमेन्ट छैन, यसमा
छैन।
छैन छैन,
सिमेन्ट छैन, यो जति हो माटाको हो।
माटाको हो, मासको गाह्रो माटो गाउँको
यो जब ऊ भएको छ यो
जस्तै
भुसी।
माटाको हो।
इँटामा यस्तो हामीले पुरानो इँटा हेर्दा देख्दा फेरि यिनी यहाँको इँटा यहाँकै इँटा होला, यसमा देख्दाखेरि कुनै यस्तो
हजुर
यहाँकै हो, यहाँकै हो,
लेखिएको, यसमा लेखिएको कुनै त्यस्तो केही छैन यसमा।
हजुर, यहीँकै इँटा हो, बनेकै यहीँकै हो।
यो पुरानो इँटाहरू छ, त्यस्तो लेखिएको अलि मोटो साइजको रहेछ इँटाहरू।
पुरानै हो। यसमा मिति हाले आएको थियो, यिनीहरू मिति हाले इँटा
हजुर,
मिति हालेको थियो।
छैन।
अनि के अरे इँटा त्यो भट्टीको नाम थियो, अहिले छैन,
ए भनेको यो इँटाहरू सब निर्माण यहीँ भएको, यहीँ चाहिँ यहीँ बनाएको स्थान बनाएको
यहीँ भएको इँटा कहीँबाट आयो भने यहीँ बनाएको हो।
सब यहीँ भएको निर्माण गरेको।
यस्तो।
एकछिन पछाडि जाउँ त, उता
अहिले यस्तो एकछिन यतातिर हामी यता पनि देखाउँ, यतातिर चाहिँ तपाईँलाई आज म दरबारको पुरा ऐतिहासिक कुराहरू देखाउने छु यो ठाउँको।
पछाडि जाउँ।
यो चुरे गाउँपालिका 4 अन्तर्गत यो चाहिँ गर्भा दरबार हो, 1984मा स्थापना भएको। यो चाहिँ श्री 3 शमशेरगञ्ज बनिसकेको भवन रहेछ।
1984मा त यो बनिसक्यो।
अब यता पछाडिपट्टि
अहिले यो पछाडिपट्टि यो केही भएको छैन, यो जसो थियो उसै छ, यो ताला मात्र भत्किया।
हजुर ए अगाडि पनि यस्तै यस्तै खालको थियो, राम्रो थियो अगाडिपट्टि
अरू यो यहीभन्दा झन् डिजाइन राम्रो थियो,
डिजाइन एकदम चमकदार थियो कि
यहीभन्दा राम्रो थियो।
एकदम।
शानदार थियो। तपाईँको यहाँ सिसा लगाएको होइन, अब यो टिनको कलप पनि उत्रिएको थियो र अनि झ्याल ढोका सब फिटिङ थियो।
हजुर यो
हामीले थाहा पाउँदाखेरि
यसमा प्रयोग भएका टिनहरू सबै एल्युमिनियमका टिनहरू सबै
आल्मुनियम हो, जर्मनी टिन हुनु जम्मै जर्मनी हो।
यो जर्मनी हो, जर्मनी सबै टिन
जर्मनीबाट ल्याएका भने
जर्मनबाट आएको।
जर्मनीबाट आयो।
यस्ता टिनहरू अहिले पाइँदैन अहिले।
पाइँदैन पाइँदैन, यस्तो टिनै पाइँदैन अहिले,
कहाँ पाइन्छ? नेपालमै पाइँदैन यो।
भनेपछि यसमा चाहिँ अहिले माटो र इट्टा मात्रै प्रयोग गरेको, कुनै सिमेन्ट छैन यसमा,
छैन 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 छैन।
नै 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 छैन।
अनि टिन र काठ प्रयोग गरिएको छ।
हजुर
यो चाहिँ ठुलै छ भने यो दरबारै पुरै ठुलै छ दरबार हो यो। अब यतापट्टि पछाडिपट्टि पनि हामीले तपाईँलाई एकछिन देखाउँछौँ दरबारको बारेमा सबै कुराहरू होइन। धेरै कुरा यो ठाउँको लागि चाहिँ चिनाएको ठाउँ हो दरबार नै हो नि।
हजुर, यो ठाउँलाई चिनाउने यही हो, दरबार हो।
अब यो ठाउँको स्थानले चाहिँ यही दरबार गर्भा दरबार नै हो। अब यसलाई चाहिँ संरक्षण गर्नु पर्यो। भोलिका दिनमा यो ठाउँ भन्ने पर्यटकीय क्षेत्र बन्ने सम्भावना धेरै छ, किनभने यो पुरानो ऐतिहासिक दरबार हो। हेर्नुहोस् है, यो दरबार यस्तै पुरा जीर्ण भइसकेको छ र यहाँको स्थानीय सरकार र प्रदेश सरकार कुनैले पनि ध्यान दिएको अवस्था छैन। यसलाई संरक्षण गर्न सके यहाँको चुरे गाउँपालिका 4 यो गर्भा निकै नै राम्रो, निकै नै विकास हुनेछ भने यहाँको एउटा यो चाहिँ पर्यटकीय क्षेत्र पनि बन्नेछ।
अब यो पुरानो
नेपाललाई चिनाउने सक्ने एउटा चाहिँ यो ठुलो ऐतिहासिक दरबार हो यो। हेर्नुहोस्, यो दरबारको अवस्था यस्तो छ, तपाईँले देखिराख्नुपर्छ।
यो पुरानो
अब यसलाई पक्कै पनि संरक्षण गर्नुपर्छ भन्ने हाम्रो माग हो। यहाँ पनि पहिला यस्ता हेर्नुहोस् है, यस्ता यस्ता बुट्टाहरू थिए, देखिराख्नु अझै पनि यो डिजाइनहरू, यो ढोका यस्तो आकृति, यो डिजाइन यस्तो ढोकाहरू छ।
यहीभन्दा राम्रो अगाडि यहीभन्दा डिजाइन यता राम्रो थियो।
हजुर, यो पुरा डिजाइन छ, हरेक कुराहरू छ यसमा।
अझ राम्रो थियो डिजाइन।
अहिले चाहिँ यो अवस्था यस्तो छ, पुरा जीर्ण भइसकेको छ।
अब यसमा थियो डिजाइन राम्रो, यता
यसमा
यो अगाडि साइडमा भने यो अगाडिको भाग रहेछ, यो यस्तो यस्तो डिजाइन थियो।
अगाडिको भाग अब कस्तो थियो अगाडिको भाग यस।
अब तपाईँ यही ठाउँको हुनुहुन्छ, तपाईँ 80 वर्ष पुगिसक्नुभयो, यता अङ्कल चाहिँ 62 वर्ष पुग्नु भएको छ। अब के भन्न चाहनुहुन्छ? अब हामी उहाँबाट यहाँसम्म पुगेका छौँ यो दरबारको लागि।
अब हामी के भन्न चाहन्छु भने सरकारले यसलाई पुनः मर्मत गरेर यो जस्तो थियो उस्तै बनाउनु भए राम्रो मानेको छ। हामीले यो ठाउँको एउटा यो इतिहास हो,
यो एउटा ठाउँ, यो ठाउँको चिनारी,
हजुर,
यो ठाउँको यो पर्यटन क्षेत्र हुन्थ्यो भन्ने हामीलाई आशा थियो।
हस्
पुर्खाहरूको पनि चिनारी, अझै पनि पर्यटक क्षेत्रहरू आगमन गर्ने त्यो चाहिँ एउटा चिनारी बन्ने थियो कि यो के अरे संरक्षण गरेर यसलाई सफाइ गरिदिएपछि अनि टिन सिन सजाइदिएपछि अनि यिनी वालहरू बनाइदिएपछि होइन, एकदम ठाउँ ठाउँका मान्छेहरू यहाँ के अरे यसलाई हेर्न पर्यटकहरू आउने थिए कि।
भने भावी अब हामीभन्दा भावी पुस्तालाई यो चाहिँ पहिला ऐतिहासिक कुराहरू यस्तो थियो है, यस्तो थियो पहिलाको, हामीले किताबमा पढ्ने गरेका थियौँ, राणाहरूको पनि थियो शासन थियो भन्ने कुरा सुनेका थियौँ है।
त्यसपछि हो भाइ पुस्तालाई पनि
तर अहिले हामीले प्रत्यक्ष दरबार देखिरहेका छौँ। यो 1984मा स्थापना भएको, अहिले 98 वर्ष भएको छ। यो श्री 3 शमशेरगञ्ज भन्ने दरबार लेखिएको रहेछ।
दरबार।
यो चाहिँ चुरे गाउँपालिका अन्तर्गत 4मा पर्छ।
चारमा।
तपाईँलाई मैले देखाएँ राणाकालको दरबार हो। यो दरबारलाई पक्कै पनि संरक्षण गर्नुपर्छ भन्ने हाम्रो माग हो। यहाँको स्थानीय सरकार र प्रदेश सरकारले यसलाई यो पुरानो ऐतिहासिक दरबारलाई संरक्षण गरोस्। हामी यसैको लागि नै यो चुरे गाउँपालिका अन्तर्गत 4मा हामी आएका थियौँ र हामीले यहाँ थोरै कुराकानी गरेका थियौँ। र तपाईँहरूले के भन्न मन लाग्छ यो दरबारको बारेमा हामीले तपाईँलाई सम्पूर्ण जानकारी दिइसकेका छौँ र दरबारको अवस्था पनि तपाईँले देखिसक्नु भएको छ। के भन्नु मन लाग्छ यसलाई संरक्षण गर्नको लागि र सरकारले त कुनै पनि निकायलाई तपाईँलाई के भन्न मन लाग्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट राख्नु होला भन्दै यसको नेक्स्ट भिडियो हामी तपाईँहरूले ल्याउनेछौँ। अहिले बिदा हुन्छु, नमस्ते।